नमस्ते, म तपाईँहरूको डोना the man Anshul AKA chocolate boy.
यो परिवारको सबैभन्दा बुढी बोजू, आमा, सासू।
ओहो, यहाँ के हो बजै नाति? हाँ, बजै नाति के गरेको?
नमस्कार, मेरो नाम लेफ्टिनेन्ट कर्नल बलबहादुर रेशमी।
Good afternoon, it's me Susmita Shrestha and I have been appointed here as a nursing assistant in ECHS Polyclinic Butwal. Thank you.
सबैजना डक्टरहरू नै है, पेसेन्टहरू छैन यता? कति धेरै त आमा, बिरामी भन्दा धेरै छ डक्टरहरू। आमा आमा।
हाम्रो पोलिक्लिनिकमा आउनुभयो, thank you very much. ल सबै हजुरको स्टाफलाई पनि।
ओ my God, ल हेर्नुहोस् हाम्रो चकोलेटी फ्यामिली। आमामा, थालैभरि भात र ढिँडो, यता भात। यो स्क्रिनमा देखाएको नम्बरमा वाट्सएप गरेर अर इन्स्टाग्राममा चाहिँ अन्सोल बाई डोना थापामा कन्ट्याक्ट गरेर आफ्नो प्रडक्टहरू सुरक्षित राख्नुहोला। Enjoy the vlog. नमस्ते, म तपाईँहरूको डोना the man Anshul AKA chocolate boy.
म तपाईँहरूको एलन थापा AKA मेजो।
म हजुरहरूकै लक्ष्मी थापा चाक्लेटी वुमेन मन। के भन्नु त?
म एन्ड्रु गोर्खे थापा।
बोजू बोजू बोजू।
ए, म यो परिवारको सबैभन्दा बुढी बोजू, आमा, सासू।
तपाईँहरूकै एरोन थापा ननाज छडे।
ल सबैजनालाई आजको भ्लगमा स्वागत गर्न चाहन्छौँ र आज चाहिँ अब स्पेसली चाहिँ हामी फ्यामिली टुगेदर भएर चाहिँ यसो बटौलीतिर पनि घाम खान जाउँ, यसो आज नयाँ नयाँ यसो तपाईँहरूलाई पनि भाइब्स दिउँ र स्पेसली चाहिँ ड्याडीको पेन्सन क्याम्प चाहिँ म चाहिँ अहिलेसम्म गएको छैन भने छोटे गइसक्यो, अब मेजो गइसक्यो, मम्मी पनि जानु भइसक्यो, अब बोजू पनि जानु भएको छैन होला। सो बोजूको र मेरो चाहिँ फर the first time हो पेन्सन क्याम्प यहाँ हाम्रो बुटोल फुलबारीको इन्डियन आर्मी हाम्रो भारतीय सेनाहरूको पेन्सन क्याम्प र पेन्सन क्याम्पमा के के परिवर्तन आए र के के सेवाहरू अहिले उपलब्ध गराइरहेको हुनुहुन्छ भन्ने कुराहरू सबै तपाईँहरूलाई अलिअलि त्यो पनि जानकारी दिउँ र हामी आज फ्यामिली सबैजना यसो घुमौँ, रमाइलो गरौँ, एक एकअर्कामा एउटा रमाइलो साटासाट माहौल सबै कुराहरू गरौँ भनेर हामी चाहिँ अहिले घरबाट निस्किन आँटेको। सो आजको भ्लग हाम्रो साथमा तपाईँहरूले पनि एन्जोय गर्नुहोला भन्दै हामी अब एकदम गर्मी छ, त्यही भएर हामी एकदमै सारांशमा चट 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 बोल्दै हिँड्नुपर्ने हुन्छ। सो या अब ढिला नगरौँ, आजको भ्लग हामी शुभारम्भ गर्छौँ र सिधै अब तपाईँहरूलाई पेन्सन क्याम्प बुटोल फुलबारीमा गएर भेट्नेछौँ। हस्, इन्जोय the vlog. स्यातर स्यातर। बुटोल जानुभन्दा अगाडि चाहिँ मैले बोजूको चस्मा देखाउन चाहन्छु, किनभने यो हुगो बोस हो, अस्ति युएसएबाट लिएर आएको र सबभन्दा यो परिवारमा महँगो चस्मा पनि हाम्रै बोजूको हो। र अघि हामीले थम्बनेल लिँदा पनि बोजूको नै सबभन्दा राम्रो फोटो नै बोजूको आयो कि।
ए नसर्खा न बेसी नसर्खा।
सर्काएको होइन हौ, रियल्ली।
त्यही सर्खाले के गर्छ, अरूले मन पराएन भने भरे।
होइन, मन पराउँछ। डोनाको बोजूलाई कसले मन पराउँदैन? चाको लेटी बोयको बोजू हो।
त्यसो भए धन्यवाद, त्यसो भए धन्यवाद, धन्यवाद, धन्यवाद।
चाको लेटी। ल ल बोजू नाति अब Butwal for the first time बोजू नातिको चाहिँ
ल Butwal फर्स्ट टाइम म त त्यो फुलबारी भने देखेको पनि छुइनँ, कता कता।
छुइनँ।
अब अहिले हिँड्न सक्नु भएन।
फुलै फुल होला, सजेको होला।
फुलै फुल, फुलै फुल, सजेको फुलै फुल,
हाम्रो घरमा भन्दा बेसी छ फुल त्यहाँ।
बेसी बेसी।
ए त्यसो
र मेन कुरा भनेको चिसो छ त्यहाँ, चिसो।
चिसो छ एकदम होला।
या अहिले तपाईँले हिँड्न सकेन भने म बोक्छु, म
ल स्वेटर बोक्छु ल, त्यसो भए म जान्छु भित्रबाट स्वेटर लिएर आउँछु।
होइन स्वेटर अहिले नै नबोकौँ, अहिले म बोक्छु तपाईँलाई।
ए ल
ओके, सिँढीमा अहिले तपाईँ त्यो
अन्त त्यो होइन, चिसो छ भन्दैछ। मैले स्वेटर बोकेर जाडो भने के तैँले बोकेर मेरो जाडो हराउँछ? कुरा गर्छ पागल पागल।
यो दिउँला नि त खोलेर।
तेरो त्यो भेषले मलाई त जाडो थामिन्छ, स्वेटर बोक्नु पर्यो नि।
होइन ठिक छ, ठिक छ, अहिलेलाई नबोकौँ। ल अब चाहिँ ढिला नगरौँ बोजू, हामी सिधै बुटवल फुलबारीमा गएर भेटौँ।
ल ल ल ल
ओके, हल्क चाहिँ मेजो र मम्मीसँग जाने भयो, किनभने हल्कले पनि मम्मीले जस्तै वा वा गर्ने भएर चाहिँ मेजो र मम्मीसँग चाहिँ हल्क स्कुटरमा र हामी चाहिँ अरू बाँकी परिवार चाहिँ गाडीमा जानेछौँ। ल बाई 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 बाई, ल Hulk bye, Hulk bye, Hulk bye. ल let's go, let's go, let's go. एहे ल ल ल, म को भनिदेऊ? डोना अङ्कल। ल ल हाई भनिदेऊ खै, हाई भनिदेऊ खै। ल म को अरे? डोना अङ्कल हो। ल राम्ररी पढ है, राम्ररी पढ्नु। ल ल ल ल, यो केसमायाको छोरी, अरे पुतली सानो, खै के गर्न आएको आएको। ल बाई, ल बाई, ल बाई गरिदेऊ, बाई बाई, ल bye, good one, good one. अहिले चाहिँ यसरी बसेर यो चाहिँ जानुपर्छ। अहिले चाहिँ हामी उखु खान रोकेको साह्रै गर्मी भनेर ऊ पछाडि त्यो छोटे मुर्दा ढल्या छ बोजूको काखमा। ए ड्याडी यसको कस्तो छ सुताइ? ल हेर्नु,
एकदमै अडेस लाउनु पाछ, बस्न पाछ, ग्रिप गरेछ नङले लोट्छु भनेर, त्यही भएर एकदम ठिक छ यसको सिटिङ पोजिसन।
ट्याक्क यसमा के ठिक छ है। ल हेर्नुहोस्, यसको सिट नै यही हो क्या, यसको यो सधैँको सिट यसको, यसमा एकदम मजाले कम्फर्टेबल भएर सुत्दै जान्छ। ल अब उखुको झोल खाएर हामी सिधै फुलबारीमा गएर भेट्छौँ। ल हल्क आऊ, हल्क आऊ, अरे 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 अरे।
ओके।
ल हल्कको सिट चाहिँ यो हो, अनि मेरो जहिले साइडमा बस्छ हो, अनि ट्याक्क यो हाम्रो कफी सफी राख्ने ठाउँमा। अनि अब हामी चाहिँ पुग्न पुग्न लाग्यो, त्योभन्दा अगाडि चाहिँ सबैजना चाहिँ मूत्र विसर्जन गर्न जानुभएको छ शौचालय। अनि हल्क र म चाहिँ यहाँ गाडीमा कुरिरहेछौँ। ल हल्कको सिट चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नु होला। हल्क फेरि सानैबाट मसँग गाडीमा घुम्ने, स्कुटरमा घुम्ने भएर चाहिँ यसलाई चाहिँ गाडी घोडा भनेपछि एकदम मनपर्ने र यो हामीसँग जहिले पनि हिँड्ने यसको बानी भएको छ, ह्याबिट। अब के गर्नु त होइन, अब लागेको बानी। उता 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 हाई भन्दैन, उता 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 हाई भन्दैन। ल ल ल ल, गर्मी भयो, गर्मी भयो, गर्मी भएछ। ल अब हामी एकछिनमा भेटौँला है त। ओहो यहाँ के हो बजै नाति? हाँ बजै नाति के गरेको बुटवल फुलबारीमा आएर, बाजेको पेन्सन क्याम्पमा आएर?
पनि वाका भएर गाडीमा
ल हेर हेर हेर, ल
ल आफै ठुलो भएर नै गाली गरेको सबलाई नयाँ नयाँ मान्छे देखेर।
How how गरेको। ल हामी चाहिँ अहिले पेन्सन क्याम्पमा आइपुग्यौँ। यता छोटे पनि बसिरहेको छ। छोटे पछाडि देखाइदिएन, पछाडि देखाइदिएन, पछाडि। फेरि शाहरुख खान फ्रम दराज जस्तो नगर न। ल अब ड्याडी पनि रेडी। अब हामी चाहिँ ड्याडीको पेन्सन क्याम्प घुम्न हिँडेको। ल let's go. यो चाहिँ जिल्ला सैनिक बोर्ड बुटवल। ल इन्डिया र तपाईँहरूले नेपालको झन्डा पनि देख्न सक्नुहुन्छ। यो चाहिँ इन्डियन आर्मीहरूको के भन्छ यसलाई अब पेन्सन क्याम्प। अब यहाँ हरेक कुराहरू गर्ने के के हो मलाई चाहिँ थाहा छैन, अलिकति आइडिया अब यहाँ गएर बुझिहालिन्छ नि होइन। ल यहाँ चाहिँ के हो यो? बोजू चाहिँ फेरि चान्स पाउने हुन्न, सुतिहाल्नुपर्छ। सुतेको बोजू
खाएपछि अलिकति झसक
के खाएर आउनुभयो भन्नु? नाति बिना के खाएर आउनुभयो एक्लै एक्लै?
चपाती अनि एक एकवटा एक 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 एकवटा सम्झे सम्झे सम्झी सम्झी खाएँ, झन् मिठो लाग्यो।
अरू ए एक पनि खानुभयो? नातिलाई सम्झिनु भयो? सम्झी सम्झी खानुभयो? एक्लै खानुभयो?
सम्झी सम्झी खाँदा झन् मिठो लाग्यो।
झन् मिठो लाग्यो। सेल्फिस बोजू एकदम स्वार्थी भएछ अहिले।
त्यो त नभए त फेरि कहाँ यहाँ निदाउनु भएन, गार्डको काम गरेर बसिरहेको छु।
गार्डको काम। ओहो एलबीको झोला पनि छ त।
यो देखाएर राखेँ मेरो नातिको।
आहा देखाएर महँगो झोला हो नि त फेरि, नातीले किनिदिएको होइन?
त्यही भएर कुन चाहिँ
सबै यो झोलाहरू
मेरो झोला लिएको होइन, यो मेरो बुहारी र मेरो नातिको, मैले चाहिँ राखिदिएको।
गार्ड बसेको।
झारिदिन्छ नि उसले, ऊ यसलाई सोँड्कन गाँठ त यहाँ न त यो पनि लिएर बसेको।
ए यहीँ रहेछ नि त, अनि तपाईँको यहाँ रहेछ नि त यी। पेन्सन क्याम्पमा बसिरहेछ।
यहाँ लिएर बसिरह।
के हो यो चाहिँ?
यसलाई त यसले घरिघरि सिर्काना पनि लाउँदै गर्नु पऱ्यो नि, लाउँदै गर्नु पर्ने।
सिर्काना पनि लाउने। खै त है mummy daddy hospital?
Mummy daddy hospital
ल ल, अब हाम्रो यहाँ काम सुरु हुन्छ। ओके
काम सुरु हुन्छ अब चट्ट लाएर।
ओके, के हो यो?
पेन्सन क्याम्प होइन कि यो ECHS को अब त्यहाँ उस मेन त्यो पहिला पेन्सन क्याम्प पनि हो, तर मेन चाहिँ यहीँ हो।
ए ECHS। ए पेन्सन क्याम्प कहाँ हो?
तर फेरि यो ECHS को चाहिँ अब यहाँ सबै कुराहरू अहिले त्यो त मैले भन्दा पनि उहाँहरूले भन्नुहुन्छ अहिले।
ल ल ल, यो चाहिँ 64 KB card registration, नयाँ 66 KB card दर्ता गर्ने ठाउँ। यहाँ चाहिँ रजिस्ट्रेसन ट्याक्क यसरी छोटे पनि लाइनमा बसिरहेछ। अब उसले पनि लिने होला सायद, जस्तै कि हाम्रो दुईजना अङ्कल बुवाहरू हुनुहुन्छ त्यस्तै भने।
लिनु पर्यो।
अब हामी यहाँ लिइसकेपछि फेरि अर्को कुरा हेर्नुपर्ने, यहाँ जरुरी कुरा हेर्नुपर्ने चाहिँ यो ECHS polyclinic है, यो बुटोल टाइप ए। अनि यहाँ छोटेले चाहिँ के गरेको, अवलोकन गरेको,
पऱ्यो, हेर्न सक्नुहुन्छ यो। यो चाहिँ अब पोलिक्लिनिक भन्ने बित्तिकै अब सबै कुराहरू यहाँ हजुरको यहाँ यो मात्र होइन, सबै कुराहरू पछाडि हामीले देखाउन सक्छौँ अहिले, बुझ्नुभयो नि?
एकछिनमा हामी देखाउँछौँ।
यो बोलेर होइन, देखाउनु पर्छ। त्यही भएर आउनुहोस् यता।
ओके, let's go. एम्बुलेन्सको पनि सेवा सुविधा प्लस तपाईँहरूले चाहिँ यो देखाएको यो कुराहरू चाहिँ तपाईँहरूले पज गरेर पढ्न पनि सक्नुहुन्छ। Ex serviceman contributory health scheme. ल, अनि यता चाहिँ हाम्रो अहिले नयाँ सुविधा चाहिँ अब लाइनमा बसिरहँदाखेरि तेरो मेरो भन्न परेन।
यो
QMS सिस्टमबाट टोकन
सिस्टम सजिलो क्या, ट्याक्क थिच्यो यहीँबाट बोलाउँछ फेरि।
ओके ओके, ल ल हेर्नु न, सजिलोको लागि थिच्यो आयो। ल ल ल, थिच्यो, ल हेर्नुहोस्, ल कार्ड आयो।
अब कार्ड चाहियो मलाई, ए चट्ट लियो, आयो
वा, टोकन नम्बर
005।
ल 005 भनेपछि
फेरि अर्को मान्छे आउनुहुन्छ, फेरि थिच्नुहुन्छ यहाँ होइन त, ठ्याक्क थिच्यो आयो आयो।
या आयो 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 आयो।
अब टक्क के अब बसी बसी क्या, अब चाहिँ यो लिने बस्ने सब यहाँबाट बोलाउँछ होइन, परेन लाइन साइन परेन अब।
बसी बसी तछाड मछाड गर्नु परेन, सबको अब आफ्नो आफ्नो हो। यहाँ यसरी उहाँहरू जस्तो यसरी कुरेर बस्ने अनि टक्क आफ्नो पालोमा ट्याक्क। वा, यो राम्रो लाग्यो।
ट्याक्क यो सुविधा। ल ल आउनुहोस्।
ल अलि उता जाउँ त, उता जाउँ, उता जाउँ। यो चाहिँ प्रार्थना अरे, अब हे भगवान् हजुरको कृपाले म लगायत। अब यो चाहिँ तपाईँहरूले पढ्नु पर्यो पज गरेर।
रेसनको माथि लगाएको छु म।
ए ल,
र अब यो टोकनको काम चाहिँ अब छ। यो टोकनको नाम अब बोलावा आयो भने हेर्नु थप आउनुहोस्, यति नम्बर यति आउनुहोस् भनेपछि टक्क यहाँ टोकन सेन्टर यहाँ टक्क यहाँ आयो, टोकन दियो अनि आफ्नो काम सुरु गर्यो।
हो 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 हो, ए अँ, त्यहाँ ट्याक्क माथि आउँछ होइन त त्यो डिजिटल। हो हो हो, कस्तो राम्रो सुविधा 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 सम्पन्न हो।
हो ऊ त्यसरी बोलाउँछ। अब सुन्नुहोस्,
अँ 0 6 2 काउन्टर 2 आयो।
ए आयो आयो छ आयो, त्यसरी टक्क आएर सबै बुझाउनु पर्छ।
ल अब यसरी हामी जानु पर्यो। अब यसरी हामीले के गर्नु पर्यो त, म्यामहरूलाई हजुर नमस्ते म्याम भन्नु पर्यो होइन।
हजुर हजुर,
नमस्ते नमस्ते नमस्ते, हामी अहिले यहाँ फार्मेसीमा छौँ होइन, यो औषधि लिने ठाउँ। ल हेर्नुहोस्, औषधि लिने ठाउँ पनि कति राम्रो चिल्लो छ। ल हेर्नुहोस्, आहा, ल उतापट्टि जाउँ।
यो चाहिँ फार्मेसी।
फार्मेसी हेर्नुहोस् यहाँ कति राम्रो राम्रो।
यहाँ ट्याक्क।
नमस्ते म्याम, नमस्ते नमस्ते। ल हेर्नुहोस् कस्तो यहाँ औषधि मात्रै राम्रो होइन, म्यामहरू पनि फेरि राम्री राम्री यहाँ होइन, टक्क आउँदाखेरि यहाँ हलुका पनि हुने। ल म्याम नमस्कार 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 नमस्कार। यहाँ चाहिँ अब तपाईँहरूले अफिसर इन्चार्ज को अफिस देख्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ अफिसर इन्चार्ज इन भनेको चाहिँ उहाँ अहिले इन नै हुनुहुन्छ। सो हामी भित्र गएर उहाँसँग कुराकानी गर्नेछौँ। सरलाई भेटौँ हामी। ओके, आऊ आऊ सर नमस्ते।
ए नमस्कार नमस्कार नमस्कार, स्वागत छ, welcome welcome.
ल एकदम खुसी लाग्यो एकदम। हाम्रो सर चाहिँ अब लेफ्टिनेन्ट तपाईँहरूले Bal Bahadur Reshmi, Correct correct correct.
Colonel, correct.
ल हाम्रो रेशमी भनेको त मगर, Reshmi Magar.
Reshmi Magar,
तर सर चाहिँ मैले सुनेको गोर्खा पल्टनको।
12 गोर्खा पल्टनबाट म चाहिँ यो हाम्रो गार्ड्स रेजिमेन्टमा कमिसन भएर गएको।
ए
अनि अहिले रिटायर भए पश्चात म चाहिँ अहिले OIC ECHS को रूपमा यहाँ मार्च 16देखि म यहाँ कार्यरत छु। र मेरो एम भनेको हाम्रो भूपुरलाई, जो भारतीय सेनाबाट सेवा निवृत्त भएर आएको भूपुरलाई उहाँहरूलाई सेवा दिने र जति सक्दो आफूले उहाँको सहायता गर्ने र उहाँहरूलाई जति बिरामी भएको खण्डमा उहाँहरूको उपचारको क्रममा हामीले जति पनि मद्दत या इन्डियामा उपचार गर्नु पऱ्यो उहाँको लागि, अनि नेपालमा गर्नु पऱ्यो नेपालको लागि चाहिँ उपचारको सुविधा चाहिँ हामीले फेसिलिटेट गर्छौँ।
Okay, thank you sir. ल, अब चाहिँ हामी बसेर अझै धेरै कुराहरू जान्ने प्रयास गरौँ न एकछिन है त sir.
ल ल, हुन्छ, please please come sit down.
ल, okay okay okay, thank you. अब हामी चाहिँ धेरै थोरै कति हुन्छ अब केही जानकारीहरू म तपाईँबाट लिन्छु र अब यो भिडियोबाट धेरै भूतपूर्व लाउरेहरू अर्थात् रिटायर भएका हाम्रो लाउरे अङ्कल, अब बाजे बोजू अरू जति पनि हुनुहुन्छ परिवारमा सबैले यो भिडियो हेरेर केही न केही त अब नयाँ कुराहरू पनि थाहा पाउनुहुन्छ होला। जस्तै मलाई पनि कति कुराहरू थाहा छैन, म लाउरेको छोरा भए पनि थाहा छैन, आफै चाउरे भएर होला सर होइन, के गर्नु। सो सुरुमा चाहिँ अब हजुरको परिचयबाट जाउँ सर।
नमस्कार, मेरो नाम लेफ्टिनेन्ट कर्नल बलबहादुर रेशमी, रिटायर्ड भारतीय सेनाबाट म अहिले 2022मा रिटायर भए पश्चात म बुटोलमा आएर बसोबास गर्दै गरेको क्रममा अहिले यहाँ बुटोलमा फेरि नयाँ इसिएचएस पोलिक्लिनिक खुल्ने भएको कारणले उहाँको लागि एउटा आवेदन आयो, ल यहाँ ओआइसी इसिएचएसको भ्याकेन्सी खुल्नेछ भनेर। अनि त्यही अनुरूप मैले पनि त्यो पोस्टको लागि आवेदन दिएँ र म सिलेक्सन भएर अहिले ओआइसी इसिएचएस बुटोल र हाम्रो टाइप ए पोलिक्लिनिक हो, त्यसको संस्थापक ओआइसीको रूपमा अहिले म कार्यरत छु। र मेरो मेन एम भनेको हाम्रो जति पनि भूतपूर्व सैनिकहरू हुनुहुन्छ, उहाँको परिवारहरू, डिपेन्डेन्ट बच्चाहरू, आमा बुवाहरू सबैलाई हाम्रो भारत सरकारले दिएको इसिएचएसको सेवा उहाँहरूसम्म पुगोस् र दूर दराजमा बस्ने हाम्रा सबै भूतपूर्व सैनिकहरू र उहाँका आश्रित सबै फ्यामिलीहरूलाई पनि यो सेवा प्राप्त होस् र हाम्रो धेरैभन्दा धेरै इम्प्यानल हस्पिटल होस् र जहाँ बसे पनि उहाँहरूलाई यो सुख सुविधा पुगोस् भन्ने मेरो मनोकामना छ। त्यसै अनुरूप मैले अहिले ओआइसी इसिएचएसको रूपमा काम गर्दैछु।
Okay, thank you. यो खास इसिएचएस भनेको चाहिँ साँच्चै के रहेछ सर खासमा?
यो इसिएचएस भनेको पहिला त फुल फर्मले हजुरलाई थाहा हुन्छ, ex serviceman contributory health scheme भनेको चाहिँ यो फेसिलिटी हामीलाई त्यत्तिकै मिलेको होइन र त्यसको लागि हामीले पैसा दिनुपर्ने हुन्छ। त्यो पैसा पनि ऱ्याङ्क र दर्जाको अनुरूप नै पैसा कन्ट्रिब्युसन हुन्छ। रिटायर भएको हुने बेलामा या भएको पश्चात हामीले एउटा अफिसर ऱ्याङ्कमा जो रिटायर हुन्छ त्यसले 1,20,000 आइसी तिर्नुपर्ने हुन्छ। वान टाइम हो यो, फेरि वान टाइम हो। अनि त्यस्तै जेसी हो, अनेरी क्याप्टेनसम्म, नायब सुबेदारदेखि अनेरी क्याप्टेनसम्म चाहिँ उहाँहरूले 67,000 आइसी जम्मा गर्नुपर्ने हुन्छ। र जो सिपाहीदेखि हवलदार या अदर ऱ्याङ्क्स हामीले भन्ने गर्छौँ उहाँहरूको लागि चाहिँ 30,000 आइसी वान टाइम चाहिँ डिपोजिट गर्नुपर्ने हुन्छ। त्यस पश्चात हामीले यो फेसिलिटी पाउँछौँ र यो फेसिलिटीमा आफू मात्रै नभएर, आफू एक्स सर्भिसम्यान मात्रै नभएर उहाँको फ्यामिली जसलाई हामीले स्पाउस भनेर भन्ने गर्छौँ उहाँलाई पनि गयो, आफ्नो मातापिता, डिपेन्डेन्ट मातापिता उहाँलाई पनि हामीले त्यो सुविधा उपलब्ध गराउने गर्छौँ। र उहाँको डिपेन्डेन्ट बच्चाहरू एलिजिबल, मैले किन एलिजिबल भनेको भने छोराको क्रममा जबसम्म 25 वर्ष छ तबसम्म उहाँले फेसिलिटी पाउनुहुन्छ, या अविवाहित हुँदासम्म या नोकरी नपाउँदासम्म 25 सालको भित्रमा अगर पहिले नोकरी पायो भने त्यो फेसिलिटी बन्द हुन्छ। 9,000को एउटा सीमा तोकिएको छ पैसा, अगर आए हजुरको 9,000 भन्दा ज्यादा छ भने त्यो आइसीको है, अनि छ भने त्यो फेसिलिटी फेरि त्यति बेलै त्यहाँ बन्द हुन्छ, फेसिलिटी पाउँदैन। र छोरीको खण्डमा चाहिँ अविवाहित छोरीले आजीवन या डिभोर्स भएको छोरीले पनि आजीवन उहाँले यो फेसिलिटी पाउने हुन्छ।
अनि यो भारतमा पनि सेवा उपलब्ध हुन्छ कि के छ यो?
यस, यो सेवा एक्चुली भन्ने हो भने भारतबाटै नेपाल आएको सेवा हो। हामी नेपालीहरू भारतमा गएर सर्भिस गऱ्यौँ। अब त्यहाँ गएपछि उहाँ यो इसिएचएसको फेसिलिटी धेरै पहिला होइन, तर 2000को आसपासबाट यो फेसिलिटी हामी सबैलाई उपलब्ध हुन लागेको हो। र एक्चुअली भन्दाखेरि भारतमा 2003 देखि यो फेसिलिटी उपलब्ध भयो र यो फेसिलिटी भारतको ठुला ठुला हस्पिटल जस्तो एपोलो हस्पिटल भयो, म्याक्स हस्पिटल भयो, मेदान्ता हस्पिटल भयो, हैन, अरू अरू पनि धेरै प्राइभेट हस्पिटलहरू इम्प्यानल भएको छन् र बिल्कुल उहाँ क्यासलेस ट्रिटमेन्ट हजुरलाई पाउनुहुन्छ, एक पैसा पैसा तिर्नु पर्दैन। अनि उहाँ बस्दाको अवस्थामा उहाँहरूलाई खाना पनि फ्री र यहाँदेखि त्यस्तो उपचार गर्न अगर भारतमा जानुपर्ने भएको खण्डमा उहाँलाई आउन जानको लागि पनि ट्रेनको टिकट आफ्नो ऱ्याङ्कको अनुसार त्यो टिकट पनि फ्रीमा पाइने यहाँ हाम्रो बन्दोबस्त छ।
अनि यो हाम्रो हस्पिटलहरूमा पनि छ यो? कुन कुन कुन?
नेपालमा पनि यो फेसिलिटी आए पश्चात नेपालमा पनि धेरै धेरै हस्पिटलहरूमा इम्प्यानल भएको छ। काठमाडौँको धेरै हस्पिटलहरूमा इम्प्यानल भएको छ। त्यसै प्रकार पोखरामा पनि भएको छ। अहिले हाम्रो बुटवलमा पनि त्यो फेसिलिटी आयो। अनि पश्चिममा नेपालगञ्जमा छ भने पूर्वमा धरानमा पनि छ, होइन। त्यो अहिले यो फैलने क्रम अझै पनि जारी छ। नयाँ नयाँ हस्पिटलहरूलाई हामीले इम्प्यानल हुनको लागि मोटिभेट पनि गर्दैछौँ। अनि कतिपय हस्पिटलहरूले आफैले ल हामी पनि इम्प्यानल हुन चाहन्छौँ, हामीले पनि भूतपूर्व सैनिकहरूलाई सेवा दिन चाहन्छौँ भनेर उहाँहरूले पनि आह्वान गर्नुभएको छ र त्यसै अनुरूप हामीले पनि उहाँहरूको एप्लिकेसनलाई अगाडि हाम्रो एम्बेसीमा बढाएको छौँ र आशा छ भविष्यमा ती हस्पिटलहरू पनि इम्प्यानल हुनेछन् र हाम्रा भूतपूर्व सैनिकहरूलाई यो सम्पूर्ण सेवाहरू उपलब्ध हुने मैले आशा गरेको छु।
अनि यो हाम्रो यो अहिले यो बुटवल फुलबारी निरको हाम्रो यो प्राङ्गणमा चाहिँ अहिले के के सुविधा हामीले लिन सक्छौँ, जस्तै अब ट्रिटमेन्टकै हिसाबमा पनि?
सबभन्दा पहिला त पोलिक्लिनिक भनेकै अर्थ हो मल्टिपल सेवाहरू उपलब्ध गराउने। तर यसमा हामी सिर्फ ओपिडी सेवा मात्रै दिने गर्छौँ। ओपिडी सेवा भनेको यहाँ कुनै पनि किसिमको अपरेसनहरू हुँदैन या एडमिसनहरू हुँदैन। त्यस्तो अगर सिकिस्त बिरामीहरू हुनुहुन्छ भने उहाँहरूको लागि हाम्रो इम्प्यानल हस्पिटलमा हामीले पठाउनु पर्ने हुन्छ। तर यहाँ हाम्रो फेसिलिटी भनेको हामीसँग सबै प्रकारका दबाईहरू यहाँ उपलब्ध छ। अनि त्यही हिसाबले हामीसँग डक्टरहरू पनि उपलब्ध छन् र दाँतको लागि डेन्टल डक्टरहरू पनि यहाँ उपलब्ध हुनुहुन्छ। त्यसै प्रकार ल्याबको फेसिलिटी पनि हामीसँग छ। सबै सम्पूर्ण प्रकारका ल्याब टेस्टहरू हामीले गर्ने गर्छौँ र अहिलेको बखतमा चाहिँ हामीसँग रेडियोलोजीको मतलब त्यसमा एक्सरे भयो अनि अल्ट्रासाउन्ड भिडियो एक्सरेहरू भयो, त्यसको फेसिलिटी अहिले उपलब्ध छैन, किनभने भर्खरै हामी न्युली रेज्ड पोलिक्लिनिक भएको कारणले हाम्रो इन्फ्रास्ट्रक्चर बनिसकेको छैन। पछि बने पश्चात त्यो फेसिलिटीहरू पनि आउने सम्भावना हामीले देखिराखेका छौँ र त्यो फेसिलिटी आयो भने धेरै मान्छेहरूलाई यो भिडियो एक्सरे र एक्सरेको फेसिलिटी पनि यही पोलिक्लिनिकबाट उपलब्ध हुनेछ।
त्यो भयो भने सबैलाई सजिलो पनि, सबै एकै ठाउँ हुने भयो।
हजुर हजुर,
एकदम खुसी लाग्यो सर। अब चाहिँ हामी जे होस्, केही छ तपाईँलाई अन्तमा केही एड गर्नु मन छ हाम्रो?
मैले के भन्न चाहन्छु भने हाम्रो सम्पूर्ण भूपू परिवारलाई तपाईँहरू सजग हुनुहोस् र यो ECHS को बारेमा जानकारी लिनुहोस्। ओपन वेबसाइटमा ECHS को बारेमा जानकारी प्राप्त छ। हजुरलाई भारत सरकारले हजुरको घरसम्म, घर दैलामा हस्पिटल ल्याएर राखिदिएको छ, त्यसको हजुरले उपयोग गर्नुहोस्। र अनि यो न्युली पोलिक्लिनिक भएको कारणले हाम्रो धेरैजसो डिपेन्डेन्टहरू, प्राइमरी बेनिफिसरी या डिपेन्डेन्ट बेनिफिसरीहरू काठमाडौँकै रोलमा छ, काठमाडौँकै पोलिक्लिनिकमा उहाँहरूको प्यारेन्ट पोलिक्लिनिक छ। त्यसलाई शीघ्रभन्दा शीघ्र यहाँ ल्याएर यहाँ सार्नुहोस्। र जो हाम्रो एक्स सर्भिसम्यान कहिल्यै पनि पोलिक्लिनिकमा आउनुभएको छैन, उहाँले पनि त्यो बिरामी आफू नभए तापनि त्यो कार्डलाई आफ्नो प्यारेन्ट पोलिक्लिनिक चेन्ज गर्नुको लागि म अनुरोध गर्दछु, किनभने पछि त्यो कार्ड नचलेको खण्डमा फेरि अकस्मात हामीलाई बिमारी भएको खण्डमा हामीले त्यो फेसिलिटी उपलब्ध नपाउन गर्न नसक्ने अवस्था पनि आउन सक्छ। तसर्थ हजुरहरूले के गर्नु भने आफ्नो प्यारेन्ट पोलिक्लिनिकलाई बुटवललाई प्यारेन्ट पोलिक्लिनिक गर्नुहोस्। हजुरलाई सम्पूर्ण किसिमको दबाई उपलब्ध हुनेछ। एक त हाम्रो जो PBMS लखनऊबाट आउने दबाईहरू हजुरले पाउने हुनुहुन्छ, त्यस पश्चात ALCबाट पनि हजुरलाई हामीले दिनेछौँ र त्यो नभए हामीले हजुरलाई बिल पेस गरेर जति पनि हजुरले तिर्नु भएको छ बाहिरबाट किनेर त्यो किनेको दबाईको हामीले पैसा वापस गर्नेछौँ। र आखिरमा म यो पनि भन्न चाहन्छु कि आज यो फेसिलिटी हाम्रो भारत सरकारले यो नेपालसम्म हाम्रो घर घरमा ल्याइदिएको छ र हाम्रो इन्डियन आर्मी र भारत सरकारलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो बुढाबुढाहरू, बुढाबुढीहरू, सबै एक्स सर्भिसम्यानहरू जसले फेसिलिटी उठाउन सक्नुभएको थिएन, उहाँहरूले पनि अहिले सक्दो फेसिलिटीहरू नेपालमा या भारतै गएर पनि उहाँहरूले उठाउनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद छ।
ओके ल, thank you sir. अब चाहिँ केही बाहिर हाम्रो क्लिनिकहरू पनि हेरौँ यताउता होइन, के कसो छ होइन।
ल हुन्छ, म यसो लेआउटहरू हजुरलाई म देखाउँछु। हाम्रो नयाँ खुलेको पोलिक्लिनिकको हजुरले हेर्नुहोला के के फेसिलिटी छ, त्यो हामी फिल्डमा हेर्दै जाँदाखेरि म हजुरलाई देखाउनेछु।
हजुर हस् हस्, thank you, thank you sir, thank you.
ल, यो अहिले हामीले हजुरलाई यो मेडिकल स्टोर यहाँ लेखेको छ, मेडिकल स्टोर, यो हाम्रो मेडिकल स्टोर हो।
ए हजुर, यहाँ चाहिँ
यहाँ 24 घन्टा यहाँ हामीले कोल्ड स्टोरको रूपमा हामीले युज गरेका छौँ। सबै मेडिसिनहरू, इन्सुलिनहरू, यहाँ सबै यो इन्सुलिनहरू हो।
हजुर
यिनीहरूलाई हमेसा लो टेम्परेचरमा राख्नुपर्ने भएकोले यो सबै इन्सुलिन एसीको सामने हामीले राखेका छौँ र फ्रिज पनि छ। र अहिले चिसोमा राख्नुपर्ने भएकोले अहिले चाहिँ दबाई यो मार्चमा आएको दबाई हो।
त्यो चिसोमा राख्नुपर्ने भएर।
मार्च, अप्रेल, मई, जुनमा फेरि हाम्रो अर्को कलेक्सन हुन्छ। त्यस पश्चात फेरि हाम्रो यो पुरा सम्पूर्ण स्टोरहरू पुरा भराभर हुन्छ।
ए
र अहिले चाहिँ हामीसँग 1/3 मेडिसिन छ भनौँ।
हजुर
अब एक महिनाको लागि मेडिसिन छ, एक महिनाको लागि यो मेडिसिनले पर्याप्त हुन्छ।
ओके
बाँकी अगाडि पनि हाम्रो हजुरले देख्नुभयो फार्मेसीमा पनि मेडिसिन त्यहाँ अलरेडी राखेका छौँ।
हो
र यो चाहिँ स्टोरेज हो, जब अगाडि खतम हुन्छ त यहाँबाट हामीले रिप्लेनिस गर्छौँ मेडिसिन अगाडिलाई हेर्नु।
ए हजुर ल जाउँ।
ल ल, अब मैले हजुरहरूलाई यो हाम्रो डक्टरको क्लिनिकको बारेमा जानकारी दिन्छु है। यहाँ हामीसँग अहिलेको अवस्थामा 4 जना मेडिकल अफिसरहरू हुनुहुन्छ। त उहाँहरूले 1, 2, 3, 4वटा हाम्रो मेडिकल अफिसरको क्लिनिक छ।
हजुर
र हामीले हेरौँ, यो पहिला नम्बरको क्लिनिकमा हेरौँ। यहाँ डाक्टर सुजिता भण्डारी हुनुहुन्छ, मेडिकल अफिसर।
नारायण हजुर ओहो नमस्ते नमस्ते।
उहाँ डाक्टर सुजिता भण्डारी।
हजुर ए ल, उहाँको चाहिँ यो आफ्नो डिपार्ट।
यहाँ कस्तो छ भने बेसिकली यो हाम्रो सबै चिज अनलाइन हुने भएकोले उहाँको आफ्नै कन्सोल छ, यहाँ कम्प्युटर छ, नेट छ है।
ए हजुर
त अनि यहीँबाट उहाँले प्रिस्क्रिप्सन दिनुहुन्छ बिरामीलाई हेरेर, अनि त्यहाँदेखि यो फार्मेसीमा जान्छ होइन।
हजुर
अनि त्यहाँदेखि बल्ल त्यो दबाई उहाँदेखि निक्लेर उहाँदेखि फार्मेसीदेखि बाँड्ने हो होइन, हातले लेख्ने होइन।
ए
यहाँ हाम्रो डक्टरहरू सबै त्यो कम्प्युटर हो, यहाँबाट ट्रिटमेन्ट गर्नुहुन्छ।
पहिला चाहिँ म्यामले नै ट्रिटमेन्ट गरेर यताउति। हजुर
अनि सबै चिज फेरि अगाडि रेफरल दिनुहुन्छ। कहिले उहाँले आफूले यहाँ हाम्रोसँग त्यो प्रविधि छैन भने हामीले के गर्छौँ भने त्यो इम्प्यानल हस्पिटलमा पठाउँछौँ, उहाँले रेफरल दिनुहुन्छ।
हजुर ए हजुर
तर त्यो रेफरल उहाँले आफैले हातले दिन मिलेन, उहाँले रेफरल बनाइदिनुहुन्छ र तल पठाइदिनुहुन्छ।
हजुर
त्यहाँ मेरो उसमा आउँछ, जो मेरो जो कम्प्युटर भनेको ओआइसीको कम्प्युटर भनेको त्यो चाहिँ मेन कम्प्युटर हो।
हजुर
अनि त्यहाँ जबसम्म मैले एप्रुभल दिँदैन तबसम्म त्यो रेफरल निक्लँदैन। त्यही भएर एउटा चेक यहाँ डक्टरले मात्रै दिएर हुँदैन, त्यहाँ एउटा अझै चेक छ, त्यो रेफरललाई एप्रुभल गर्नको लागि मेरो कम्प्युटरबाट मैले एप्रुभल गरे मात्र त्यो चाहिँ त्यो रेफरल चाहिँ पास भयो, नै भने त्यो भएन।
ए ए भएन।
त्यो ड्युल चेक सिस्टम छ हाम्रो। त्यो कसैले मैले मात्रै दिन्छु, यसलाई दिन्छु, उसलाई दिन्छु भनेर त्यस्तो पाइँदैन यो, होइन?
ए पाइँदैन। धेरै राम्रो।
एकदम क्लिन ट्रान्सपरेन्सी राम्रो छ यहाँ है।
हो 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 हो।
ल,
ल हस् म्याम, धन्यवाद धन्यवाद हजुर। हस् हस् हस्।
यहाँ चाहिँ डाक्टर स्मृति बोहरा
बोहरा, हो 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 हो। हजुर नमस्ते नमस्ते। स्मृति बोहरा म्याम।
यसमा
हो हो। यहाँ पनि म्यामको छुट्टै यो
यो चाहिँ उहाँको छुट्टै हो। जस्तो हामीसँग धेरै पेसेन्ट हुन्छ नि, हामीसँग पेसेन्टको फुटफल कहिले कहिले हामीसँग 400 जना पनि आउने अवस्था हुन्छ। त्यति बेला एउटा मात्र डक्टरले हेर्न सकिँदैन। अनि त्यही कारणले गर्दाखेरि हामीसँग 4 डक्टरहरू हुनुहुन्छ।
अप्सन भयो नि होइन?
त त्यसो गर्दाखेरि हाम्रो 4वटा डक्टरले एकैचोटि हेर्नुहुन्छ र उहाँको आफ्नो छुट्टै कन्सोल छ फेरि है। उहाँको आफ्नै भयो, यो आफ्नै भयो, उहाँले त्यो अनि प्रोसिजर चाहिँ सेम हो। जस्तो उहाँ के भन्छ अरे डाक्टर सुजित कुमार हजुरले हेर्नुभयो, त्यसै प्रकार यहाँ पनि प्रोसिजर सेम हो।
हो
नेट छ, कन्सोल छ, सब कुछ इन्डिपेन्डेन्ट फङ्सन हो।
पहिलाभन्दा धेरै इम्प्रुभमेन्ट भएको भुपूहरूले भन्नुहुन्छ होइन।
छ।
पहिलाको सिस्टमभन्दा अहिले अब अझै इम्प्रुभमेन्ट हुँदैछ, अब फ्युचरमा अझै धेरै इम्प्रुभमेन्ट आउला, त्यही हो।
ओके हस्, ल हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.
हस् हस्।
यो चाहिँ यहाँको क्लिनिक हो। अब धेरै ब्रिफिङ त के गर्ने होइन, सबैको एउटै किसिमको काम हुन्छ है। त उहाँको पनि काम त्यही हो, सेम कन्सोल छ, हजुरको इन्डिपेन्डेन्ट नेट छ।
हो हो हो
त उहाँले पनि सेम त्यही हिसाबले सबैलाई उपचार गर्नुहुन्छ।
हजुर।
रेफरल चाहिएको खण्डमा उहाँले पनि त्यही हिसाबले इम्प्यानल हस्पिटलमा रेफरल प्रक्रिया सेम हो।
सेमै हो, प्रक्रियाहरू सेमै, सेम सेम। ल हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
ल ल,
हस् हस् हस्।
यो दुईवटा हामीसँग दुईवटा डेन्टल चेयर छ है, एउटा यहाँ छ, एउटा यहाँ छ क्या।
हजुर। ए
अनि यता हेरौँ न,
ल नमस्कार।
यहाँ चाहिँ डक्टर हुनुहुन्छ डेन्टलको, डाक्टर आस्था ढकाल, अनि उहाँ डेन्टल हाइजिनिस्ट।
ए हजुर हजुर हजुर।
अनि बाँकी यो इक्विपमेन्टहरू हजुरले हेरिरह,
हो ल। ल इक्विपमेन्टहरू पनि भर्खर भर्खर ल्याएको जस्तो छ।
सबै नयाँ नयाँ इक्विपमेन्ट छ
ए ल, जे होस् दाँतको ट्रिटमेन्टहरू सबै यहीँ हुने भयो, म्यामले नै गर्नुहुने।
भन्नु
हजुर, म्याक्सिमम् ट्रिटमेन्ट चाहिँ यहीँ नै हुन्छ।
नै। म्याक्सिमम् बुझाएर भन्नु पऱ्यो के के ट्रिटमेन्ट हुन्छ।
हजुर।
के अरे, हाम्रो फिलिङ, त्यसपछि आरसिटी अनि एक्सट्र्याक्सन चाहिँ यहीँ नै हुन्छ। स्केलिङ, दाँत सफा गर्ने, फिलिङ भनेको चाहिँ दाँत भर्ने, आरसिटी भनेको चाहिँ दाँतको जरादेखि उपचार गर्ने, त्यो चाहिँ यहीँ नै हुन्छ।
स्केलिङ। हो। ए यो सबै यहाँ उपलब्ध छन्, हजुरले नै गर्नुहुन्छ।
हजुर हजुर।
धन्यवाद।
यो चाहिँ अर्को डेन्टल क्लिनिक हो।
हो हो हो।
उहाँ डक्टर हुनुहुन्छ, डाक्टर पूनम खनाल, उहाँ डेन्टल हाइजिनिस्ट जया बस्याल।
नमस्ते डाक्टर पुनम। हो। ए जया बस्याल। यहाँ ट्रिटमेन्ट हुँदै रहेछ आमाको।
ट्रिटमेन्ट।
एक्सरे गरेको।
ए ए एक्सरे पनि यहीँ दाँतको।
अनि एक्सरे पनि यहीँ उपलब्ध छ, यहाँ पुरा दाँतको एक्सरे छ।
ल हेर यहाँ।
इक्विपमेन्टहरू सबै त्यही हो। त्यो स्टरलाइजेसन यहाँ अटोक्लेभ भन्छ नि, स्टरलाइजेसन त्यो यो छ नि, यो स्टरलाइज गर्नु पऱ्यो।
स्टरलाइजेसनको सामानहरू स्टरलाइज गर्नुपर्ने।
जस्तो युज गरिसकेपछि त्यसलाई साफ गर्नु पऱ्यो होइन।
यसलाई यहाँ।
युज गरेको चाहिँ यता छुट्टै हुन्छ अनि पेसेन्ट सकेपछि हामी यहाँ सफा गरेर अनि यता सफा गर्छौँ है।
ए ल धेरै हाइजिन।
हजुर।
वा ल खुसी लाग्यो। हस् धन्यवाद।
ल, अब हामी चाहिँ ल्याब हेरौँ।
ल्याब
यो चाहिँ ल्याब हो है।
ल्याब ल्याब हो हो हो।
ल,
ल हजुर नमस्ते नमस्ते नमस्ते। ल ल्याबमा चाहिँ तपाईँहरूको काम चलिरहेछ। यहाँ चाहिँ के के तपाईँहरूले
चलिरहेको।
के के टेस्ट हुन्छ?
यहाँ चाहिँ यो चाहिँ हाम्रो यो कुल्टर काउन्टर हो।
टेस्ट गर्नुहुन्छ? हजुर।
यसबाट चाहिँ हाम्रो बडीमा हेमाटोलोजिकल टेस्ट भन्छ। अनि जति पनि बडीमा हेमोग्लोबिनहरू, सिबिसी, टिसी, डिसीहरू चाहिँ यो सबै गर्न मिल्छ।
ए अँ
अनि यो चाहिँ हाम्रो चाहिँ यो सेमी अटो एनालाइजर भन्छ यसलाई।
ए
अनि यसबाट हामीले हाम्रो बडीमा जति ग्लुकोजहरू अनि एलएफटी, आरएफटी अनि लिपिड कोलेस्ट्रोलहरू सबै यसबाट गर्न मिल्छ।
हजुर।
यो चाहिँ वाटर बाथ हो, टेम्परेचर मेन्टेन गर्नको लागि।
ए हजुर।
अनि हाम्रो चाहिँ यो माइक्रोस्कोप भयो, जति पनि सेल्सहरू छ यसबाट हेर्न सकिन्छ।
ए जे होस् यहाँ ब्लडहरू पनि मजाले टेस्ट हुने हेर्न मिल्यो है।
हजुर, सबै प्यारामिटरहरू हेर्न मिल्छ। हजुर।
हस् हस् धन्यवाद तपाईँहरूको सेवाको लागि। हस् हस्।
र अहिले अब हाम्रो चौथो डाक्टर अनमोल सिंह श्रेष्ठ हुनुहुन्छ।
हजुर। ओहो
यहाँको क्लिनिक चाहिँ यो हो। ल हेर्नुहोस्, अनमोल सिंह श्रेष्ठ।
अनमोल सिंह। ओहो ल सर नमस्ते, आराम हुनुहुन्छ?
हजुर।
उहाँ चाहिँ जे होस् चारजनामा उहाँहरू ट्याप ट्याप ट्याप
मेडिकल अफिसर, उहाँ मेडिकल अफिसर हुनुहुन्छ। सो सेम सेटअप चाहिँ एउटै हो है, सबै मेडिकल अफिसरको सेटअप चाहिँ एउटै छ।
एउटै हो। अलि धेरैजना हुँदाखेरि चाहिँ टाक टक उहाँहरूले चाहिँ
धेरै जसो हुँदाखेरि उहाँहरू सबैले हेर्नुहुन्छ।
हजुर
अनि एउटा डक्टर फेरि हाम्रो यो बिपिए भन्ने म पछि हजुरलाई भन्छु। बिपिएमा बेसिकली बिपिए भनेको बिल प्रोसेसिङ एजेन्सी हो।
हजुर
त्यहाँ पनि एउटा डक्टर हामीलाई चाहिने हुन्छ। त्यो उहाँले डक्टरले भेटिङ गर्ने काम गर्नुहुन्छ भन्नाले कोही गलत त भएन होइन, लेख्दाखेरि गलत त भएन, त्यो गलत चिज त या बिमारीको नामहरू गलत त भएन, त्यो चिज हेर्नुको लागि उहाँहरूले त्यो बिपिएमा हामीले राख्नुपर्ने हुन्छ।
ए
टर्न बाई टर्न मैले अहिले त्यही सोचिराखेको छु, एक हप्तामा एउटा डक्टर, अर्को हप्ता फेरि अर्को डक्टर, त्यही हिसाबले हामीले बिपिएको पुरा ट्रेनिङ पनि हुने भयो अनि सबैलाई मौका पनि मिल्ने भयो भनेर हामीले त्यो चाहिँ त्यस प्रकारले विकली हिसाबले बन्दोबस्त गरिराखेका छौँ अहिले।
ए ओके ल, thank you sir. ल ल अनमोल केसी सर, ए के अरे श्रेष्ठ अनमोल केसी भएछ। Thank you thank you. अब चाहिँ हामी फिजियोथेरापी पनि यहाँ अभाइलेबल रहेछ। म त छक्क परेँ, फिजियोथेरापीको पनि छुट्टै डिपार्ट। ल सरले हामीलाई ल ल हस्, ठुलै रहेछ फिजियोथेरापी।
ल आउनुहोस् अब फिजियोथेरापीमा जाऊँ।
हेलो नमस्ते।
यो हाम्रो फिजियोथेरापी, उहाँ फिजियोथेरापिस्ट हुनुहुन्छ, उहाँ एसिस्टेन्टको लागि आउनु भएको छ।
हजुर ओहो ए
अहिले चाहिँ ब्रेक भएकोले कोही बिरामीहरू अहिले ब्रेकमा जानु भएको छ, लन्च ब्रेक चलेको कारणले।
ए हजुर हजुर।
अनि बाँकी
उहाँहरूले चाहिँ तपाईँहरूले नै यहाँ ट्रिटमेन्ट फिजियो गराउने के के गराउनुहुन्छ यहाँ, कस्तो कस्तो पेसेन्टलाई गराउनुहुन्छ?
हजुर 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 सर, हजुर। हामीले यहाँ चाहिँ अब ढाड दुखेकोहरू, जुन हातको जाम हुन्छ नि, खुन जाम हुने, उहाँहरूको खुट्टा दुख्नेहरू, उहाँहरूको लागि चाहिँ फिजियोथेरापी गराइन्छ। प्लस अर्को यो प्यारालाइसिस भएको बिरामीहरू हुन्छ, उहाँहरूलाई पनि गराउने सुविधा चाहिँ छ।
हो जस एक्सर्साइजहरूबाट तपाईँहरूले निको बनाउने कोसिस गर्नुहुन्छ औषधिबाट भन्दा पनि।
हजुर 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 एकदमै।
अनि के के इक्विपमेन्टहरू के के छ त्यो यसो देखाइदिनु।
वा एकदमै राम्रो। इक्विपमेन्टहरू के छ, तपाईँहरूले के के युज गर्नुहुन्छ, कसरी गर्नुहुन्छ? बेड पनि रहेछ।
हजुर, बेड छ। अहिले चाहिँ हामीसँग यो टेन्स प्लस एनएसवाला मेसिन छ। यो हाम्रो आइआर भन्ने मेसिन हो।
हो हो हो
यो चाहिँ अलिकति यो रेजले चाहिँ हिट फाल्छ कि यसले।
ए यस्तो पनि। ए ए
अनि अर्को चाहिँ हामीसँग यो एसडब्लुडी भन्ने मेसिन छ।
ए यसले चाहिँ कि यो चाहिँ सेकाउने तातो,
हजुर, सेकाउने भन्दा पनि यो चाहिँ यसको करेन्ट हुन्छ, त्यो चाहिँ डिपभित्रसम्म जान्छ। यो तातो भने तातो चाहिँ हुँदैन त्यति।
ए डिप क्योरको लागि।
हजुर, एकदमै सर।
वा ल कस्तो राम्रो, यहाँ पुरै सेवा सुविधा सम्पन्न।
हजुर
जे होस् ढाड दुख्यो, खुट्टा दुख्यो, अब कसैलाई मसल्स दुख्यो भने तपाईँहरूकोमा आएर चाहिँ फिजियोथेरापी गयो भने चैट गराउनुहुन्छ नि त्यो चाहिँ।
हजुर हजुर, एकदम। हजुर, एकदम। हजुर, एकदमै।
ल तपाईँले अनि उहाँले, ए कति राम्रो।
हजुर,
ल खुसी लाग्यो तपाईँहरूको यो काम देखेर है।
thank you sir, thank.
यो देखेर चाहिँ मलाई ग्रान्डी हस्पिटलको पनि याद आयो, ठ्याक्कै यस्तै थियो मेरो खुट्टा एसियल ट्रिटमेन्ट गरेको, मेरो निको सर्जरी। त्यसपछि मैले सुरु सुरुमा यसरी नै यसको सपोर्ट लिएर हिँड्न भन्नाले हिँड्दै थिएँ, हिँड्नको लागि चाहिँ या या एकदमै है म्याम, तपाईँ सानी ब्युटिफुल रहेछ, काम पनि ब्युटिफुल गर्नु होला है।
हिँड्नको लागि चाहिँ thank you sir. हुन्छ, हजुरलाई नै बधाई छ है हजुरको छोराको लागि।
हस्, thank you thank you thank you. हस् ए हस् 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 हस्, thank you. छोरा हेर्नुभयो मेरो, ए बिस्तारै रिभिल गर्नु होला त्यो है।
रिभिल गर्नु भएको छैन मान्छेहरूले।
खुसी लाग्यो, सबैजनालाई निको बनाउनु होला है।
हुन्छ
ल भ्लग पनि हेर्दै गर्नु होला, अब हेरिरहेको होला, अब आफैलाई हेर्नु होला है।
हुन्छ हजुर हुन्छ सर।
हस् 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 नमस्ते।
ल अब हामी बिपिए, मैले हजुरलाई पहिला पनि भनेको थिएँ बिपिए भनेको है। अब त्यो बिपिएतिर हेर्न जाउँ न त।
बिपिए ल के रहेछ त यो? ल जाउँ ल, यहाँभित्र रहेछ।
यो हाम्रो बिपिए टिम हो, यहाँ यता रजिस्ट्रेसन हो होइन, यहाँ चाहिँ बिपिए टिम हुनुहुन्छ।
ए हजुर हजुर, ए बिपिए टिम यहाँ सबैजना। ल नमस्ते है, नमस्ते।
हजुर नमस्कार।
ल यो खास बिपिए भनेको चाहिँ म पनि कन्फ्युज भएँ, के रहेछ यो बिपिए?
युजली बिपिए भनेको के त भन्दाखेरि यो भनेको चाहिँ बिल प्रोसेसिङ एजेन्सी हो, जसमा चाहिँ हाम्रो यो जति पनि इसिएचएसका भुपोहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नजिकैको पोलिक्लिनिकमा आएर उहाँहरूले सजिलैसँग बिल क्लेम गर्न चाहिँ सक्नुहुन्छ होइन।
हजुर
जस्तै कस्तो हुन्छ त भन्दाखेरि उहाँहरूले बिल क्लेम गर्ने बेलामा एउटा फार्मेसीको बिल क्लेम गर्न सक्नुहुन्छ भने अर्को हाम्रो इन्डिभिजुअल क्लेम भन्ने हुन्छ, त्यसमा चाहिँ उहाँहरूले आइपिडी र ओपिडीको बिल क्लेम गर्न सक्नुहुन्छ। त्यो लगायत अर्को चाहिँ हाम्रो डोमिसिलियरी मेडिकल इक्विपमेन्ट भनेर भनिन्छ, त्यसभित्र रहेर पनि उहाँहरूले चाहिँ आफ्नो सुविधाको लागि हेल्थ रिलेटेड कुनै पनि मेडिकल इक्विपमेन्टहरू पनि उहाँहरूले त्यसको पनि सेवा लिन चाहिँ सक्नुहुन्छ। जस्तै फर इक्जाम्पलको लागि के हुन्छ त भन्दाखेरि डिएमईमा चाहिँ हाम्रो जस्तै अब उहाँहरूको आवश्यकता अनुसार तपाईँको हियरिङ एडहरू भयो, अक्सिजन कन्सन्ट्रेटरहरू भयो होइन, अनि त्यस्तै गरी चाहिँ हाम्रो यो स्टिकहरू भयो, अब के को मेडिकल इक्विपमेन्टको आवश्यकता परेको चाहिँ छ, त्यसको लागि पोलिक्लिनिकबाट केही डकुमेन्टहरू चाहिँ उहाँले लिएर आउनु पर्ने हुन्छ बनाएर। त्यो डकुमेन्टहरू चाहिँ उहाँले यहाँ उपलब्ध गराइसकेपछि उहाँहरूको चाहिँ नि तपाईँको सेङ्सन हुन्छ अनि त्यसपछि उहाँहरूले त्यसको सुविधा लिन पाउनुभयो। त्यस्तै गरी के भयो सर?
भन्नु न।
अनि त्यस्तै गरी चाहिँ हाम्रो चाहिँ अघि नै मैले भनिसकेँ फार्मेसी अनि आइपिडी र ओपिडीको पनि हाम्रो बिल क्लेम चाहिँ हुन्छ। फार्मेसीमा पनि अब हाम्रो पोलिक्लिनिकमा एभाइलेबल नभएको मेडिसिन्सहरू चाहिँ उहाँले बाहिर कुनै पनि अब फार्मेसीमा गएर उहाँहरूले बिल क्लेम गर्न चाहिँ सक्नुहुन्छ, त्यसको पनि हाम्रो बिल क्लेम हुन्छ भने। त्यस्तै गरी अब तपाईँको आइपिडीको लागि अब भनौँ न उहाँलाई एकदम इमर्जेन्सी पर्यो, इमर्जेन्सी पर्नुभयो, उहाँहरू चाहिँ इम्प्यानल मात्र होइन कि नन इम्प्यानल हस्पिटलमा गएर पनि ट्रिटमेन्ट लिनु गर्नुभयो भने पनि उहाँहरूको पनि हामी बिल क्लेम चाहिँ गर्छौँ। त्यस्तै गरी ओपिडीको लागि उहाँहरूले कुनै पनि सर्भिस हस्पिटलको लागि जानुभयो र पोलिक्लिनिकबाट रेफर लिएर जानुपर्ने हुन्छ, त्यति बेला उहाँले सर्भिस हस्पिटलमा गएर ट्रिटमेन्ट गर्नुभयो भने पनि त्यसको पनि हाम्रो यहाँनिर पोलिक्लिनिकमा बिल क्लेम चाहिँ हुन्छ। हाम्रो यस्तो खालको सुविधाहरू चाहिँ छ। यदि कसैले पनि यसको सुविधाको बारेमा जानकारी पाउनु भएको छैन भने यो भिडियो मार्फत तपाईँले जानकारी लिएर तपाईँले भरिपूर्ण यसको चाहिँ तपाईँले सुविधा लिन चाहिँ सक्नुहुन्छ। हस् त, नमस्ते।
Thank you. बिपिए भनेको चाहिँ यो रहेछ।
बिल प्रोसेसिङ एजेन्सी भयो। यहाँ स्टाफ चाहिँ मैले पहिला भने जस्तै यहाँ एउटा डक्टर हुनुहुन्छ, डक्टर अनमोल सिंह, एउटा क्लर्क हाम्रो विक्रम चौतारे, उहाँ सुस्मिता श्रेष्ठ हुनुभयो, अनि उहाँ पनि नर्सिङ असिस्टेन्ट रमा पाण्डे। त्यो दुईवटा नर्सिङ असिस्टेन्टलाई हामीले ट्रेन गरेका छौँ। अनि एउटा डक्टर भेटिङको लागि र यहाँ एउटा क्लर्क, ताकि मेरो पर्पज के छ भने हामी सबैले सबै काम जान्नु पर्यो होइन। त्यसो भएको कारणले एउटा एब्सेन्ट भयो भने फेरि कसरी अगाडि गर्ने हो भन्ने त्यस्तो अवस्था नआइपरोस् भनेर हामीले दुईवटा नर्स गरेको कारण पनि त्यही हो, ताकि सबैलाई मौका मिल्छ, उहाँहरू पछि फेरि अरूहरूलाई पनि सिकाउने जो प्रक्रिया छ त्यो अगाडि बढ्दै गर्छ। अनि यो चाहिँ हजुरले पहिला पनि हेर्नुभयो, यहाँ चाहिँ खगेन्द्र होइन, उहाँले चाहिँ यो चाहिँ
उहाँ सर, खगेन्द्र सर, ए हस्,
नयाँ नयाँ कार्ड बनाउनु पर्यो होइन, या कसैको कार्ड चलेन रिन्यू गर्नु पर्यो, त्यो खण्डमा चाहिँ उहाँले यहाँदेखि प्रोसेस गरिदिनुहुन्छ।
हजुर।
त्यो धेरै धेरै इम्पोर्टेन्ट काम यहाँ पनि छ है।
ओहो ओहो, ल खगेन्द्र सर, कार्ड बनाउन ढिलाइ चाहिँ नगरिदिनु होला है सर। हस् ल, हजुरले नै सबै गरिदिनु होला। ल हस्, हाम्रो सुस्मिता म्याम होइन, एकदमै इनर्जी हाई रहेछ है म्यामको चाहिँ।
हजुर हजुर।
हस्, धन्यवाद धन्यवाद धन्यवाद। हस्, नमस्ते नमस्ते, thank you thank you thank you.
ल अब चाहिँ मैले मेरो स्टाफ यो इसिएचएस पोलिक्लिनिक बुटवलमा कार्यरत सबै स्टाफहरूको इन्ट्रोडक्सन दिन गइराखेको छु। उहाँहरूले आफैले आफ्नो इन्ट्रोडक्सन दिनुहुनेछ। मेरो क्रममा चाहिँ म लेफ्टिनेन्ट कर्नल बलबहादुर रेश्मी, रिटायर्ड भारतीय सेना, र अहिले म ओआइसी इसिएचएसको रूपमा बुटवलमा कार्यरत छु।
Okay, thank you. ल मैले आफ्नो त कसरी दिउँ, यताबाट जाउँ हजुर।
हेलो, मेरो नाम चाहिँ डाक्टर राजन बाडे हो। म चाहिँ एज अ मेडिकल अफिसर यता काम गरिरहेको छु। हस्, thank you.
नमस्ते, मेरो नाम चाहिँ डाक्टर अनमोल सिंह श्रेष्ठ हो। म यहाँ चाहिँ एज अ मेडिकल अफिसर कार्यरत छु।
हेलो, नमस्ते। मेरो नाम चाहिँ डाक्टर सुजिता भण्डारी हो। म चाहिँ यहाँ चाहिँ एज अ मेडिकल अफिसर कार्यरत छु।
नमस्ते, म डाक्टर स्मृति बोहरा। म यो इसिएचएस पोलिक्लिनिक बुटवलमा एज अ मेडिकल अफिसर कार्यरत छु।
नमस्ते, म डाक्टर पुनम खनाल, हाल डेन्टल अफिसरको रूपमा यहाँ कार्यरत छु।
नमस्ते, म डाक्टर आस्था ढकाल, हाल डेन्टल अफिसरको रूपमा यहाँ कार्यरत छु।
नमस्ते, म मन्जु गैरे, यस इसिएचएस पोलिक्लिनिकमा म चाहिँ ल्याबको स्टाफको रूपमा कार्यरत छु।
नमस्ते, मेरो नाम सन्ध्या राणा। म चाहिँ यहाँ ल्याब एसिस्टेन्टको रूपमा कार्यरत छु है।
नमस्ते, मेरो नाम मुस्कान राणा। म यस इसिएचएस पोलिक्लिनिकमा एज अ फिजियोथेरापिस्ट कार्यरत रहेको छु। Thank you.
नमस्ते, मेरो नाम गीता पेमी। म चाहिँ यहाँ इसिएचएस पोलिक्लिनिकमा एज अ फार्मासिस्ट काम गरिरहेको छु।
Good afternoon, it's me Susmita Shrestha and I have been appointed here as a nursing assistant in ECHS Polyclinic Butwal. Thank you.
नमस्कार, मेरो नाम चाहिँ हेम गलामी। म चाहिँ यहाँ चाहिँ इसिएचएसमा नर्सिङ एसिस्टेन्टको रूपमा काम गर्दैछु।
नमस्ते, म चाहिँ जनिता गुरुङ, नर्सिङ एसिस्टेन्ट।
नमस्ते, म चाहिँ रमा पाण्डे, म पनि एज अ नर्स यहाँ काम गर्दैछु।
नमस्ते, म चाहिँ मोहन साउद, यहाँ चाहिँ डेन्टल हाइजिनिस्टमा काम गर्दैछु।
नमस्ते, मेरो नाम चाहिँ जया बसाल, म चाहिँ as a dental hygienist ECHS polyclinic बुटवलमा काम गर्दैछु।
नमस्ते, मेरो नाम सलिन थापा, म चाहिँ यही इसिएचएसमा कार्यरत छु।
नमस्ते, म चाहिँ बिमला टनन, एसइसिएचएस पोलिक्लिनिकको स्टाफ।
नमस्ते, म बबिता सिमी, म इसिएचएसको स्टाफ।
नमस्ते, म विक्रम चौतारे, एसएफएफबाट रिटायर हलदार, अहिले इसिएचएस पोलिक्लिनिकमा क्लर्कको रूपमा काम गरिरहेको छु।
नमस्ते, हलदार केबी थापा, इसिएचएस पोलिक्लिनिकमा चौकीदारको रूपमा काम गरिरहेको छु।
नमस्कार, म खगेन्द्र आले, इसिएचएस पोलिक्लिनिक बुटवलमा म डिइओको रूपमा काम गरिरहेको छु सर।
Thank you, thank you. म चाहिँ रोना the man Anshul AKA चाकोलेटी बोय, यहाँ सबैजनाको यसो भिडियो बनाउँदैछु। ल, सबैजनाले एकदम राम्रो बोल्नुभयो। डक्टर भन्दा पनि मलाई त तपाईँहरू त भ्लगर पो हुनुपर्ने हो जस्तो लाग्यो। कस्तो कन्फिडेन्स हाई, मजाले बोल्नुहुने। र हाम्रो सुस्मिता म्याम होइन, ओहो तपाईँ त इन्टरभ्यू नै लिन्छ जस्तो गरिरहनु भएको थियो, एकदमै राम्रो लाग्यो।
आरजे पनि हो नि त।
ओ my God, त्यही त लागिरहेको थियो, एकदमै चर्को बोली नुन जस्तो। ल हस्, thank you, thank you, thank you. ल हस्, thank you. सबैजना डक्टरहरू नै है, पेसेन्टहरू छैन यता? कति धेरै त आमा, बिरामीभन्दा धेरै छ डक्टरहरू। आमा
अघिको कति रस आवर थियो नि, अघि कति धेरै पेसेन्टहरू हुनुहुन्थ्यो
हो। मैले एउटा बिरामी देखिनँ, म त यहीँ बिरामी
लेट भएर हो क्या, लेट भयो। अहिले ब्रेकको टाइम छ नि त।
200 प्लस।
200 प्लस भइसक्यो।
यस्तो जाडो मौसममा पनि 200 प्लस, वाउ। ल एकदमै खुसी लाग्यो सर। अब के हजुर,
ल। धेरै धेरै धन्यवाद छ हजुर, यहाँ आउनुभयो होइन,
एकदम खुसी लाग्यो।
हाम्रो जानकारीमूलक यो भिडियोलाई चाहिँ हामीले सबै हाम्रो एक्स सर्भिसम्यानको उसमा पुगोस् है, अनि उहाँहरूलाई जानकारी होस् र यहाँ जति पनि फेसिलिटीहरू छ त्यो सबैले उपलब्ध गरून् भन्ने मेरो कामना छ।
Thank you so much.
त्यसो भन्दै हजुरलाई धेरै धेरै धन्यवाद छ, हाम्रो पोलिक्लिनिकमा आउनुभयो, thank you very much. ल सबै हजुरको स्टाफलाई।
के गर्नु, इसिएचएस पोलिक्लिनिक आउनै पर्यो। चतर चतर, खै त चतर चतरै छैन। ल के गर्नु, खै त भनेको के गर्नु, इसिएचएस पोलिक्लिनिक आउनै पर्यो, चतर चतर हो। अब धेरै नगरौँ, पतर पतर। इसिएचएस हाम्रो पेन्सन क्याम्पबाट बिदावारी गरेर अहिले हामी खाना खान आएको छौँ बटौलीमा। सो अब हामीले खाना अर्डर गर्नु अगाडि चाहिँ आज मेजो लाउरे साहबले नै अर्डर लिने रे, त्यसकारण हामीले उसलाई किताब नै दिएको छौँ भने बोजू चाहिँ एकदमै मोहीमा मस्त हुनुहुन्छ, किनभने बोजूलाई एकदम मनपर्छ मोही। तर मोही किन मनपर्छ मलाई थाहा छैन, सोधौँ मोही किन मनपर्छ बोजूलाई?
बर्फ हालेको छ मन पर्दैन कि सिम्पल छ, पेटको लागि एकदम दामी हो यो।
हो, तर यो खाएपछि खाना खान नसक्नु होला भनेर।
सक्छ।
सक्छ?
सक्छ।
कति थाल?
कति थाल होइन, जो अगाडि ल्याउँछ त्यो माथि लास्ट, त्यो थप्ने चाहिँ कुरा आएन।
थकालीमा आएर त थप्ने थपेन भने त काम छैन नि फेरि।
म थप्दिनँ, थप्नु छ थप्दिनँ।
हो, डोनाको बोजू भएर दबेको? डोनाको बोजू भएर तपाईँ डराएको दबेको थप्न?
होइन हौ, त्यो थप्नु त्यो पैसा तिर्नुपर्छ भनेर होइन कि, जो अगाडिकोले ठिक भइहाल्छ, मान्छे सानो पेटै सानो देखि ठिकै भइहाल्छ।
ल उता हेर्नु न पछाडि त्यहाँ ब्ल्याक होल।
अब बोजूले भन्नुभयो अब पिउनै पर्यो ठन्डकको लागि।
पिउ पिउ बाबु पिउ। ल यता मेजो चाहिँ सिरियस मुद्रामा देख्न सक्नुहुन्छ, उसले चाहिँ
प्राइस मात्रै हेर्दैछ,
किन टेन्सन दिनुभयो मेजोलाई?
यस्तो त
आजको मेजोले नै हो नि त हामीलाई।
यस्तो त यहाँ अब खानाको ल 400-500 छ भने इन्डियामा त आइसी डबल हुन्छ यस्तो।
फ्री। ल ल है, तपाईँको छोराले आज गर्ने भनेको छ है।
उसले त भन्यो त नि, यस्तो यो आउट अफ मेनु जे खानु मलाई त मेनु बाइक पनि।
ल अहिले म खाइसकेपछि म सिधै गाडीमा बस्छु, ओके? अनि तपाईँहरू मिलाएर आउनु। तपाईँको
गुचीको यहाँ देख्नुभएको छ कि नै?
ओहो, गुचीको?
गुचीको।
आमा, ओ my God. एक
कम्ब्याट।
अरे यार, तिनवटा।
अन्त गाडीमा बस्यो होला नि तिम्रो।
ओ my God, सबै लाइसेन्स र ब्लु बुकहरू मात्रै आयो त।
अनि के
ल ठिक छ, आज लाउरे साहबको खाइदिउँ कस्तो हुँदो रहेछ होइन। सो होस्, मम्मी पनि लाउरेको खानालाई एकदमै दाँत तिखार्दै हुनुहुन्छ। के खाने मम्मीले चाहिँ?
बिचरा बिमारी छ।
अँ
ढेँडो।
के खाने खाने, यता हेर्न यहाँ। आमा पैसा होइन रेडी पार्दै। ओहो, मिनरल वाटरको लागि हो कि क्या हो? अँ अँ त्यति नै हो। ओहो, ए छ है त्यहाँभित्र सबै छ, सबै छ।
यो त क्यास मात्रै त्यति बोकेको नि त, उता छ नि त त्यहाँ डेबिट कार्डहरू त्यहाँ सबै छ त, भिसा कार्ड सबै छ।
ल ओके, अब हामी एकछिनमा खाना आएपछि फेरि देखाउँला।
ओके
बाई।
बाई।
चतर चतर। ओ my God, ल हेर्नुहोस् हाम्रो चकोलेटी फ्यामिली। आमामा थालैभरि भात र ढिँडो, यता भात, यता बोजूको भात भेज, यता ढिँडो। ओ my God, ल इन्जोय गरौँ, इन्जोय खानपिन है।
ओके।
चेयर्स चेयर्स, ल चेयर्स चेयर्स चेयर्स। खानपिन सकेर आयो। अब चाहिँ फ्रेस फ्रेस भएर लुगा सुगा चेन्ज गरेर अब चाहिँ सुत्न आँटेको, किनभने it's already 11 PM नाइटको समय र सबैजना थाकेको हुनाले चाहिँ सबैजना आफ्नो रुममा जानुभयो। So yeah, thank you so much for watching. आजको ECHS पोलिक्लिनिकको बारेमा धेरै कुराहरू तपाईँहरूले थाहा पाउनुभयो होला। साथै त्यो पेन्सन क्याम्प पनि हो, त्यो बेला बेलामा त्यहाँ धेरै हाम्रो भूतपूर्व लाउरे, इन्डियन लाउरेहरूको त्यहाँ प्रोग्रामहरू पनि भइबस्छ, त्यहाँ धेरै कुराहरू हुन्छ। सो या अब चाहिँ धेरै फेसिलिटीहरू, धेरै कुराहरू तपाईँहरूले त्यहीँ उपलब्ध पाउन सक्नुहुने रहेछ। सो प्लिज त्यहाँको मजाले तपाईँहरूले सदुपयोग गर्नुहोला सबै कुराहरू।
र आफ्नो जो पनि हुन्छ नजिकको मान्छेहरू सबैसँग सेयर गर्नु होला, यो राम्रो कुरा हो।
या
आफ्नो रिलेटेड या आफ्नो नम्बरीहरू, आफ्नो पल्टनकोहरू जो पनि हुनुहुन्छ एक्स आर्मीहरू, उहाँहरूलाई सेयर गरिदिनु होला, सजिलो पनि हुन्छ। सो यो बारेमा धेरै फेसिलिटिज पनि तपाईँहरूले लिन सक्नुहुन्छ, जे पनि पाउनुहुन्छ तपाईँले, तपाईँहरूको हकको कुरा हो। सो सक्दो सेयर गरिदिनु होला सबै आफ्नो ग्रुपहरूमा। जो अन ड्युटी हुनुहुन्छ उहाँहरूले पनि आफ्नो ग्रुपमा सेयर गरिदिनु होला, आफ्नो सबै ठाउँ होल आर्मीहरूलाई सेयर गरिदिनु होला भन्न चाहन्छु।
ओके, ल जय हरि,
जय हरि, जय गोरख। राम राम हजुर।
जय गोरख।